21/2/2025 को दिन यसरी हामी कालेबुङको वर्सिप सेन्टरमा छौँ र यहाँ तपाईँलाई जानकारी भएको कुरो यहाँनिर विशेष गरी पाँचौँ स्रष्टा सङ्गमको सम्मेलन भइरहेको छ र आज दोस्रो दिन हो र आज दिनभरिको कार्यक्रम के कस्तो हुनेछ तपाईँलाई यस भ्लगमा म देखाउन लागिरहेको छु। तपाईँले हेर्दै जानुहोला, हेर्दै जानुहोला। जय मसीह समीर सर।
जय मसीह।
यहाँ स्रष्टा सङ्गमले विशेष गरी यो कार्यक्रम आयोजना गरिरहेको छ है र तपाईँ पहिलादेखि नै यो संस्थामा संलग्न हुनुहुन्छ। यसको मेन उद्देश्य के रहेछ अलिकति भनिदिनुहोस् न।
हजुर, स्रष्टा सङ्गम 2018 सालमा यो सिटोङबाट जन्मिएको एउटा संस्था हो है। सिटोङबाट भन्नाले सिटोङमा एउटा जमघट भएको थियो र त्यसै राति चाहिँ स्रष्टा सङ्गम पनि जन्मिएको हो र यसको उद्देश्य चाहिँ विशेष गरी इसाई लेखकहरू जो हुनुहुन्छ उहाँहरू सबैलाई एकै मञ्चमा ल्याउने एउटा उद्देश्यले खोलिएको जहाँसम्म मलाई लाग्छ है। र अब आज र हिजो चाहिँ यसको पाँचौँ हामी सम्मेलन भनौँ, अधिवेशन भनौँ, जे भने पनि यहाँनिर कालिम्पोङको वर्सिप सेन्टरमा सम्पन्न भइरहेको छ हाम्रो एल्डर राजु राईज्यूको अध्यक्षतामा।
यो वर्षा भन्ने आर्नल्ड रोङ्गोङ, दार्जिलिङको आर्नल्ड रोङ्गोङ सरले लेख्नु भएको यो मैले पाएँ, यो मैले 2 वर्ष अगाडि पाएँ। यो वर्षा भन्ने एउटा मौलिक एउटा उपन्यास हो। यसमा के रहेछ, किन मैले किनेर राखेको छु भने यो चाहिँ 1968 68को पहिरो, दार्जिलिङको 68को पहिरोलाई एकदमै आधार बनाएर मिठो एउटा कालिम्पोङको यो सबै मेन रोड, सबै इस्ट मेन रोड, बरबोट, सबै बङ बस्ती पनि यहाँ बसेको छ है। दार्जिलिङमा कस्तो त्यो पहिरोले कस्तो बिजोग भयो, कति मरे भन्ने आर्नल्ड रोङ्गोङले यो 69मा लेख्नु भएको छ, 1969मा लेख्नु भएको। अनि यसमा इन्द्रबहादुर राई, यसलाई 1979मा यसलाई फेरि अर्को संस्करण रहेछ। अनि यसमा इन्द्रबहादुर राईज्यूसम्मको सानो एउटा भूमिका यहाँनिर लेखेको मैले भेटाएँ। ओके, एकदमै दामी यो आर्नल्ड रोङ्गोङ। अब हेर्नुहोस् न, है, अब यो पुरानो पुस्तकहरू अब मान्छेले पढ्दैनन् होला है, याद पनि गर्दैन। 68को पहिरोको यहाँनिर एउटा ऐतिहासिक उपन्यास छ यो।
गोर्खे खबर कागज पाद्री बाजेले चलाउनु भएको थियो, दुःख सुखमा उनले चलाएका थिए। र अब यो दुई पत्रिका, यो एउटा पत्रिका माध्यमबाट दार्जिलिङमा पनि केही नेपाली कथा लेख्ने चलन चलेको थियो र हामी यसलाई मान्यता दिन्छौँ।
किन्नु हुँदैछ म्याडम? किन्नु हुँदैछ? होइन। यहाँ रेजिस्ट्रेसन भइरहेको छ।
बनपाखा भनेर भनेका छौँ। यो सम्पूर्ण कार्यक्रमलाई अगाडि बढाएर लैजानको लागि हाम्रो सङ्गठनको अध्यक्ष एल्डर राजु राईज्यूलाई म यस मञ्चमा निम्त्याउँदछु।
उहाँको पनि किताब हामीले पढिसकेका छौँ, फ्लाइओभर, र अर्को पनि हामीले र हामीले हाम्रो धेरैजना पास्टर बाउलाई हामीले निम्ताएका छौँ। हाम्रो पास्टर बाउलाई विशेष हामी स्वागत गर्दै एक एकवटा गदा हामी चढाउनेछौँ। तपाईँहरू पास्टर को को हुनुहुन्छ? उठिदिनु होला सबैजना। हाम्रो यहाँनिर पास्टर किम्चन र लेप्चा भन्ने नाम सुन्नुहुन्छ, तपाईँले को को हुनुहुन्छ? पास्टर जोनाथन गुरुङ हुनुहुन्छ, Kalimpong Tibetan church. Pastor Rohit, हाम्रो पास्टर डोला पनि हुनुहुन्छ। अनि हाम्रो बिसप महोदयलाई पनि हामीले गरौँ केही छैन, आज पनि अनि हाम्रो म सबैले चिन्ने र पास्टर एकजना हाम्रो जेम्स कार्तर पास्टर हुनुहुन्छ। अनि हाम्रो पास्टर याकुब सादा पनि पछाडि हुनुहुन्छ। यहाँनिर पास्टर रमेश रुमेट पनि हुनुहुन्छ।
एउटा फोटो चाहिँ ठुलो उयसमा लिनुहोस् न, यसबाट उयो हुन्छ।
पाखा लोकार्पण भएको छ। अनि म चाहिँ भन्दिनँ, छेउको साथीलाई भनिदिनुहोस् न, हामीले किनेर लानुपर्छ ल भनिदिनुहोस् न।
मुर्झाउन थाल्छु यो बाक्लो झ्यालीबिच। म भित्र ओइलिन थाल्छु।
धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। आमेन।
सेकेन्ड कुरा चाहिँ के छ भने पढ्ने माहौल बनाऊ, हामीले वातावरण बनाऊ, हामी पढ्ने एउटा सिचुएसन बनाऊ। हाम्रो मान्छेको माहौल कस्तो छ, वातावरण कस्तो छ। घरतौल त अरू बेला पनि खाइन्छ नि सिमतौल, तर माघे सङ्क्रान्तिको बेलामा घरतौल खाँदा टेस्ट अलग्गै हुन्छ। हुन्छ कि हुँदैन भन्नुहोस् त? हुन्छ नि। सेलरोटी अरू बेला पनि खाइन्छ, क्रिसमसमा खाएको सेलरोटीको टेस्ट अलग्गै हुन्छ। केक अरू बेला पनि खाइन्छ, तर क्रिसमसको केक अलग्गै हुन्छ। त्यही त्यो माहौल हो, त्यो परिवेश हो, त्यो वातावरण हो। त्यो वातावरण भएको कारणले गर्दा चाहिँ त्यति बेलाको खाएको टेस्ट अलग्गै हुन्छ। हामीले आज जुन प्रकारको साहित्यलाई हामी अघि बढाउनु छ, हामीको चर्चमा, हामीको स्कुलमा, हामीको समाजमा यसको एउटा वातावरणलाई हामीले सृष्टि गर्नुपर्छ।
अनि प्रस्तुतिकरण र पाठक कसरी बन्नु, यो धेरै कुरा हामीले उदाहरणसहित सुनेका छौँ। प्रभु तपाईँलाई यो कुराको लागि विशेष धन्यवाद।
सम्मान, स्रष्टा सम्मान अनि अभ्यर्थना कार्यक्रमको लागि म यहाँ उभिएको छु र विशेष गरी भारतीय नेपाली भाषी इसाई स्रष्टाहरूको साझा मञ्च स्रष्टा सङ्गमको हामी पाँचौँ वार्षिक सम्मेलनमा उपस्थित भएका छौँ। अनि आज हामी विशेष गरी यो दोस्रो होइन तेस्रो सत्रमा हामी बसिगएका छौँ। अनि तेस्रो सत्रमा हामी विशेष गरेर स्रष्टा सम्मान हामी प्रदान गर्नेछौँ। यसको साथमा तिनजना विशिष्ट व्यक्तिहरूलाई जसले स्रष्टा सङ्गमको सदस्य उहाँहरूले एउटा साहित्यिक पुरस्कार प्राप्त गर्नुभएको कारणले गर्दा हामी उहाँहरूलाई स्रष्टा सङ्गमको तर्फबाट अभ्यर्थना पनि जनाउनेछौँ।
भारतीय नेपाली इसाई स्रष्टाहरूको साझा मञ्च स्थापित 2018। स्रष्टा सम्मान पत्र। सेवामा श्रीमती रेबेका कार्थक, बमबस्ती, कालेबुङ। माननीय महोदया, यहाँलाई ख्रिस्टेली अभिवादन टक्राउँदछौँ। यहाँले 70को दशकदेखि ख्रिस्टेलीय साहित्यमा कलम चलाउन प्रारम्भ गरी 1976मा अँगालोमा सधैँ कविता सङ्ग्रह, 1996मा स्रष्टाको सुन्दर कोसेली लेख सङ्ग्रह, 2011मा त्यो नजरले मलाई रित्यायो लेख सङ्ग्रह, 2017मा अधीनतामा अपार आनन्द लेख सङ्ग्रह, 2019मा उचालिनुहोस् प्रभु हाम्रो परिवारमाथि लेख सङ्ग्रह र 2021मा कस्तो प्रशस्त माया र प्रेम संस्मरण जस्तो मसीह परिवार र समाजलाई उपयोगी पुस्तकहरू दिनुभएर ख्रिस्टेली साहित्यको भण्डारलाई धनी तुल्याइसक्नु भएको छ। यहाँले 5 दशकसम्म नेपाली ख्रिस्टीय साहित्यमा दिनुभएको अनवरत सेवा, उदाहरणीय योगदान र अनुकरणीय कामको निम्ति यहाँलाई आज स्रष्टा सम्मानले सम्मानित गर्नु पाउँदा हामीलाई गर्वानुभूति भएको छ। यहाँलाई हार्दिक बधाई र दीर्घायुको कामना गर्दछौँ। धन्यवाद। अध्यक्ष एल्डर राजु राई, सचिव पास्टर शरण शरद शर्मा, पाँचौँ स्रष्टा सम्मेलन 20 अनि 21 फरवरी 2025।
त्यस पश्चात हामी रेभरेन्ड डाक्टर छत्र सुब्बा पाउल सरको बाहुलीबाट हामी त्यसै गरी स्मृति चिन्ह प्रदान प्रमुख अतिथिको बाहुलीबाट स्मृति चिन्ह प्रदान गरेर गुरुआमालाई सम्मानित गर्नेछौँ। तपाईँहरूले फोटो भिडियो यो क्षणलाई फोटो भिडियोद्वारा क्याप्चर गर्न सक्छ। स्रष्टा सम्मानद्वारा हामी आदरणीय
लेख्ने एउटा उत्साह पनि मिलेको छ। म उहाँलाई एकदमै धन्यवाद जनाउन चाहन्छु र मलाई विश्वास छ, आउने दिनहरूमा अरू साहित्य सर्जकहरूको निम्ति पनि यो उत्साहजनक कार्यक्रम तपाईँहरूले गरिराख्नुहुनेछ। हस्, धन्यवाद।
स्रष्टा सङ्गम, भारतीय नेपाली इसाई स्रष्टाहरूको साझा मञ्च, स्थापित 2018। करकमलमा सादर। श्री रविलोदन जुम, सिक्किम। माननीय महोदय, यहाँलाई ख्रिस्टेली अभिवादन टक्राउँदछौँ। यहाँ ख्रिस्टेली साहित्यमा मात्र होइन, तर भारतीय नेपाली साहित्यका पनि एक अब्बल कवि हुनुहुन्छ। कविता लेखनमा यहाँ अघिल्लो पङ्क्तिमा हुनुहुन्छ। यहाँको लेखन सबै बेजोड छन्। यहाँले समय स्ट्रोक्स नामक कविता सङ्ग्रह पनि प्रकाशित गरेर नेपाली साहित्यको भण्डारमा दिइसकेका छन्। यहाँले सन् 2020मा प्रगतिशील विद्यार्थी सङ्घ सोरेङ पश्चिम सिक्किमको तर्फबाट श्याम विरही पुरस्कार प्राप्त गर्नुभएर हामीलाई गौरवान्वित तुल्याउनु भएको छ। यसैले यहाँको नेपाली साहित्यको योगदानलाई कदर गर्दै स्रष्टा सङ्गमले यहाँलाई अभिनन्दन गर्न पाउँदा हामीलाई बडो हर्ष र गर्वबोध भएको छ। भावी दिनमा पनि अझ समुन्नतिको निम्ति प्रार्थना गर्दछौँ। धन्यवाद। एल्डर राजु राई अध्यक्ष, पास्टर शरण शरद शर्मा। पाँचौँ स्रष्टा सम्मेलन, 20-21 फरवरी 2025, वर्सिप सेन्टर, कालिम्पोङ। धन्यवाद।
त्यसै गरी हामी यो स्मृति चिन्ह जनाउनेछौँ।
चरण कमलमा सादर। प्राध्यापक मेहरमान पिटर सुब्बा, कालिम्पोङ महोदय, यहाँलाई ख्रिस्टेली अभिवादन टक्राउँदछौँ। यहाँ भारतीय नेपाली साहित्यका प्रखर लेखक रहेका छन् भने वर्तमान साहित्यका दौरानका अघिल्ला पङ्क्तिका लेखक रहेका छन् भने धेरैवटा पुस्तक र पत्रिकाका सम्पादक पनि गर्नुभएको छ। साथै यहाँले 2018मा रचना विवेचना, 2023मा अध्ययन समीक्षण र 2024मा नारी विमर्श, लैङ्गिक अध्ययन र नेपाली उपन्यास जस्ता समालोचनात्मक कृतिहरू प्रकाशित गरेर नेपाली साहित्यको भण्डारमा दिइसकेका छन्। यहाँलाई उहाँको योग्यताको कदर गर्दै 2024मा दलित साहित्य अकादमी नयाँ दिल्लीले डाक्टर भीमराव अम्बेडकर राष्ट्रिय फेलोसिप पुरस्कारले सम्मानित गरेको छ। यहाँले यस पुरस्कार प्राप्त गर्नुभएर हामी सबैलाई गौरवान्वित तुल्याउनु भएको छ।
यहाँले पाउनुभएको पुरस्कारको निम्ति स्रष्टा सङ्गम यहाँलाई हार्दिक बधाई दिँदै अभिनन्दन गर्दछ। यहाँको प्रगति र सफलताको प्रार्थना गर्दछौँ। धन्यवाद।
ओढाएर सम्मान जनाइरहेको छ भने गुरुआमाको बाहुलीबाट नै स्मृति चिन्ह प्रदान गरेर बाहुलीबाट नै हामी उहाँलाई प्रदान गर्नेछौँ। यसरी नै कार्य सक्नुहुनेछ यो मोमेन्टलाई। एकदमै धन्यवाद छ आदरणीय सरलाई।
भारतीय नेपाली इसाई स्रष्टाहरूको साझा मञ्च स्थापित 2018। अभिनन्दन पत्र। सेवामा श्री सिमियोन सुकिता राई, नाम्ची, दक्षिण सिक्किम। महोदय, यहाँले ख्रिस्टेली अभिवादन टक्राउँदछु। यहाँ आजका युवा कवि र प्रखर कवि पनि हुनुहुन्छ, जसले भारतीय नेपाली साहित्यको भण्डारमा तीनवटा कृतिहरू चुपचाप छौ तिमी कविता सङ्ग्रह, जानेहरू कविता सङ्ग्रह र पिरतीको लगानी गजल सङ्ग्रह दिइसकेका छन्। यहाँले 2024मा नेपालको प्रसिद्ध रियालिटी सो पोइट आइडल सिजन 2को विजेता बनेर हामी सबै नेपाली ख्रिस्टीय संसारलाई गौरवान्वित तुल्याउनु भएको छ। यसैले यहाँको अथक परिश्रम, लगनशीलताको कारण यो विशिष्ट उपलब्धि हासिल गर्नुभएको शुभोपलक्ष्यमा स्रष्टा सङ्गम यहाँको समुन्नतिको कामना गर्दै अभिनन्दन गर्दछ। परमेश्वरको आशिष तपाईँमा रहेको होस्। धन्यवाद। अध्यक्ष एल्डर राजु राई, पास्टर शरण शर्मा शरद, सचिव, पाँचौं स्रष्टा सम्मेलन, 20-21 फरवरी 2025, वर्सिप सेन्टर, कालिम्पोङ।
आदरणीय रेभरेन्ड जेम्स पाठकजीलाई म मञ्चमा निम्ताउँदछु। सल ओढाएमा कवि सिमियोन सुकिता राई। धेरै धेरै धन्यवाद। तपाईँहरूको तालीको साथमा कवि।
छौँ। अनि मण्डलीबाट पनि हामीले डोनेसन हामीलाई दिएको कारणले गर्दाखेरि हाम्रो कार्यक्रम चाहिँ एकदम राम्रो भएको छ र सबै आर्थिक सहयोग दिनेहरूलाई पनि हामी मण्डलीहरूलाई पनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो यहाँनिर धन्यवाद दिन चाहन्छौँ हाम्रो ख्रिस्टको राजदूत पत्रिका, हाम्रो सङ्कल्प नवीकरण भेटघाट, हाम्रो पत्रिका मिसन भेल्ली होमस्टे र आरके होमस्टे भन्ने हामीलाई उहाँले स्पोन्सर गर्नुभएको छ र उहाँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद दिने काममा हामी विशेष उत्साहको लागि हाम्रो अघि कविता पढ्ने छोरीलाई पनि हामी एउटा मोमेन्टो र एउटा खदा हामी लगाएर हामी दिनेछौँ। हाम्रो यहाँ स्मृति चिन्ह दिएर सम्मान गर्नेछौँ।
ग्रुप फोटो लिइरहेको छौँ। यहाँ देखिरहनु भएको छ, ग्रुप फोटोको लागि रेडी बसिरहेको छ यहाँ उहाँहरू, यसरी बसिरहेको छ रेडी।
मेन कार्यक्रम सिद्धिएर चाहिँ फर्किरहेको छु।
Share subscribe, share subscribe.
म दामी दामी।
सबैलाई जय मसीह। एकदम स्रष्टा सङ्गममा सबैलाई फेरि पनि स्वागत छ।
इमानुएलजी, एकदमै धन्यवाद, हार्दिक धन्यवाद। धेरै राम्रो भयो आज यसपालिको प्रोग्राम, स्रष्टा सङ्गमको यो प्रोग्राम। ल, धन्यवाद।
हाई।
तपाईँको उयो आउँदैछ होला ब्लग।
यो स्रष्टा सङ्गमको यो पाँचौँ सम्मेलनमा 2025को यो सम्मेलनमा आउन पाएँ, खुसी लाग्यो। र म चाहिँ ढिलो आएँ। साथीहरूले है, हाम्रो अग्रजहरूले स्रष्टा सङ्गममा जति पनि कार्यकारिणी समितिहरूले अगाडि नै यसरी राम्रोसँगले व्यवस्थाहरू मिलाएर यो हलमा साहित्यिक कार्यक्रमहरू, अभिनन्दन कार्यक्रमहरू राख्नु भएको रहेछ। बडो खुसी लाग्यो, आनन्द लाग्यो।
अब हामी खाना खान लागि गइरहेको छौँ। अलि अँध्यारो भयो लाइटले गर्दाखेरि।
धन्यवाद, तपाईँ फोटो खिच्नको लागि आउनुभयो।
पट्टुको पनि आउँदैछ, त्यो पनि पर्खिँदैछौँ हामीले।
भोक लागेर हत्तु भइरहेको अवस्था छ। तपाईँको अनुहारले पनि भोक लागेको चाहिँ बताउँदैछ नि, फोटो चाहिँ खिच्नै पर्छ भनेर मात्रै हो कि सर?
बताउँदैछ,
तपाईँको त्यो खुसीको कुरा चाहिँ के हो त्यो खासमा चाहिँ?
म सिलगढी आएर भन्छु ल, सिलगढीमा आएर भन्छु।
सुनेको 6 वर्ष भइसकिसक्यो।
त्यो सिलगढीमा तपाईँको त्यो हात्तीले कति दुःख दिँदैछ अहिले।
के पो खुसी कुरा?
त्यो खुसीको कुरा चाहिँ हाम्रो लागि पनि हो कि तपाईँको लागि मात्रै हो खासमा चाहिँ?
तपाईँको प्रश्नको उत्तर चाहिँ म पछिबाट दिन्छु ल। हुन्छ, हवस् त, गुड नाइट।
आओ सानो उकालो चढौँ, आओ सानो तिमी र म फेरि आजदेखि उकालो चढौँ, आओ सानो तिमी र म फेरि आजदेखि उकालो चढौँ।
चाहन्छु। अनि यसै क्रममा म यतिखेर यहाँ निम्त्याउन चाहन्छु हाम्रा आदरणीय दिदी वसुन्धरा राई आफ्नो कथा वाचन गरिदिनु हुन म यहाँलाई समय दिन्छु।
आजकल राबङ्लाको त्यो हाट पनि पहिला जस्तो रमाइलो छैन, न त पावर कोलोनी नै पहिलाको जस्तो सुन्दर छ। तर ती सबैको बावजुद पनि हाम्रो वैवाहिक जीवन रमाइलो छ, सुन्दर छ अनि आशिषित छ।
हात गोडा ठिक हुन्जेल डुल्न पर्छ भन्छन् साथीहरू, हो नि भन्नै पर्यो। डुलेर घुमेर मात्र कहाँ हुन्छ, भविष्य सोच्नुपर्छ भन्छन् कति, ठिकै हो भन्नै पर्यो। खाएर लाएर उब्रेको पो धन भन्छन् मान्छेहरू, हो हो भन्नै पर्यो। हुन्जेल रानी खुवाई नहुँदा रानी रुवाई भन्छन्, फेरि हो नि त भन्नै पर्यो।
अहिले आधी लाग्छ जिन्दगानी, फुल फुलिरहन्छ खस्नलाई, तब त बर्बादी लाग्छ जिन्दगानी।
बालबालिकाको कर्म सङ्गीत नृत्य प्रतियोगितामा आआफ्नो कला र सिप झल्काउने मौका दिए। ठुलो सानो, जातपात, वर्ण, हिंसा यी सबै कुराहरूलाई हृदयबाट नै मिल्काइदिए।
अङ्गीकार। खाँचो न बुझाइको छ न परिणयको कसमको छ, खाँचो न बुझाइको छ न परिणयको कसमको छ। आज हरेक रातले खोलेको बेला अडिसिएर रुन सक्ने खाँचोले काँधको छ।
डरलाग्दो आवाजले मेरो निन्द्राबाट मलाई बिउजाइदिन्छ। म मेरो भत्किएको घरभित्र माटोले पुरिन लागेछु। तर्सेकी छु, डराएकी छु अझै त्यो बमको आवाजले मेरो वरिपरि। अरूको चित्कारसँग म पनि चिच्याउन थाल्छु।
सब थोक दिन्छु म मुक्तिदाता तपाईँलाई नै, सब थोक दिन्छु
सहरका साँघुरो कन्छेडा पनि यहाँ हुँदैन। बाटो, बाली, काङ्ला, वातावरण सबै फराकिलो हुन्छ गाउँको।
नित्य घाम उदाए अनि अस्ताए, नित्य घाम उदाए अनि अस्ताए, हेर्दा हेर्दै कुर्दा कुर्दै यही समयको चक्रभित्र, हेर्दा हेर्दै कुर्दा कुर्दै यही समयको चक्रभित्र आफैलाई कतिचोटि पराजय भएको पाए भने, आफैलाई कतिचोटि पराजय भएको पाए भने, कतिचोटि विजयी भएको महसुस पनि गरे, कतिचोटि विजयी भएको महसुस पनि गरे।
उ बेला पहिला पहिला अहिलेको साहित्यिक भाषा उ बेला गाउँ बस्तीतिर बाख्रा चोरहरूको उद्योगबाजी हुन्थ्यो, तर अहिले मण्डली मण्डलीमा भेडा चोर्ने, विश्वासी चोर्नेहरूको तिक्रमबाजीहरूको रकरकी छ। पहिला पहिला विश्वासीहरूमा वचन सुनाउनेहरूको होडबाजी हुन्थ्यो, तर अहिले घरमा नै बसेर कतिजना प्रचारकहरू बिमार छु, प्रचारमा जान सक्दिनँ भनेर बहानाबाजी गर्नेहरू पनि छन्। मण्डलीले दिएको भेटीहरू काम नगरी खाने चालबाजीहरू पनि छन्।
तिमी छौ र त म छु, साँच्चै तिमी छौ र म बाँचिरहेछु। तिमी छौ र त म छु, साँच्चै तिमी छौ र म बाँचिरहेछु। जिन्दगीको यात्रामा तिम्रो साथ छ र पो म यात्रा गरिरहेको छु।
मानिसहरू फैलिँदै गयो। ठुलोले सानोलाई हेप्दै आयो, बलियोले लुतेलाई, धनीले गरिबलाई, यसरी नै चलिआयो। अत्याचार र शोषण मात्र छन् यहाँ, अब कसरी बाँचौँ यहाँ? धनी अझै धनी बन्दैछ, गरिब अझै गरिबी हुँदै जाँदैछ। जसको हातमा धन पैसा छैन, उसले भनेको कुरा सबै पाइ पो हाल्छ।
जीवनभरि नै सताइरहन्छ। मलाई पनि आत्मामा दुःख लाग्छ। अनि म यी सब सम्झाइहरूदेखि टाढा भाग्न सङ्गीतको सहारा लिन्छु। म गाइरहेकी हुन्छु बेसुर बेसुर। व्याकुल जीवनको अन्तर्मनमा महिमा तिम्रो गरौँ भन्छु। मेरो जीवनलाई के भएछ संसारसँग सधैँ बोल्छु। तब छुटेको पाठोलाई जस्तै खोज मलाई बचाउनलाई।
दा, को आएछ फेरि? जानुस् त, हेर्नुहोस् त, श्रीमतीले भन्छे। श्रीमतीको आदेश। श्रीमान मनमा अनेकानेक शङ्का कुशङ्का बोकेर बन्द ढोकातिर बढ्छ। ढोका बिस्तारै खोल्छ। जय मसीह सर, हँसिलो मुहार लिएर पास्टर बाउले भन्नुहुन्छ। छेउमा डिकन र सचिव भाइ पनि उभिरहेका हुन्छन्।
हो, एक दिन त्यो चित्र जब सम्पूर्ण आँकिनेछ तब हाँसी हाँसी गाउँछन् म जस्तै माटो प्रेमीहरू। अनि त्यो गीतले भन्नेछ, अनि त्यो गीतले भन्नेछ, हामीले हाम्रो सपना जितेका छौँ।
महिना अर्थात् डिसेम्बर परेकोले चारैतिर क्रिसमसको रौनकता छाएको थियो। ढकमक्क लालुपाते अनि झिलिमिली बत्तीको सुन्दरताले सजिएका ती पाखाहरू, रातो माटोले पोतेका घरको छानोमाथि अग्लो बाँसको टुप्पोमा झुन्डाएको रातो ताराले साँच्ची नै क्रिसमसको सुसन्देश दिइरहेको भान हुँदथ्यो।
यो मेरो भ्लगको अन्तिम चरणमा म छु अहिले। विशेष गरी जाँदै जाँदै यो फोटो लिन लागिरहेको छु। लाइन आइदिनुहोस् न सबैजना, लाइन आइदिनुहोस् सब। आयो ध्रुव दाजु, के कस्तो?
स्रष्टा सङ्गमको पाँचौँ भेटघाट चाहिँ हिजो र आज थियो। आज सक्नुलाई अब केही छैन तर सरहरू चाहिँ बदमास गरेर जानुहुँदैछ, तैपनि राम्रो थियो एकदमै। अब धेरै पछाडि भेटघाट भयो है, अनि उपस्थिति पनि सबैजनाको राम्रै थियो। उपस्थिति मात्रै होइन, अब हामीलाई के भन्नु, कथा कविताहरू सुन्यौँ अथवा धेरै चाहिने कुराहरू सिकेका छौँ। सिक्ने क्रम सधैँभरि रहि नै रहन्छ। अर्को वर्ष 2026को स्रष्टा सङ्गममा चाहिँ सिटोङमा भेट्नेछौँ।
26।
तपाईँहरू सबैजना आउनुहोला, सबैजनालाई स्वागत छ। धेरै धन्यवाद।
हवस् त, टाटा।
हुन्छ, धन्यवाद, बाई बाई।